प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक आज बस्दै यस्ता छन् कार्यसूची। समाजवादी मोर्चालाई सक्रिय बनाउन दलहरूको छलफल जारी। प्रतिनिधि सभा बैठकमा के के होला त छलफल, यसबारेमा जानकारी। नेकपा एमालेको निष्कर्ष, सरकार संविधानको धारा 76(2) अनुसार नै गठन हुन्छ। अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालकोटमा भेटवार्ता। राप्रपा संसदीय दलको बैठक आज, यस्ता छन् एजेन्डा। नयाँ सरकारमा काङ्ग्रेस महामन्त्री गगन थापा गृहमन्त्री बन्ने तयारीमा। प्रचण्डलाई विश्वासको मत दिने वा नदिने निर्णय गर्दै राप्रपा एमाले र काङ्ग्रेसको कसरत। दुई तिहाईको सरकार गठन गरेर जाने समाजवादी मोर्चाको पुनर्गठनमा जुटे प्रचण्ड। पहिलो पटक 268 मत पाएका प्रधानमन्त्री दाहालले भोलि कति पाउलान् मत? काङ्ग्रेसमा मन्त्री बन्न दर्जनौं आकांक्षी, नयाँलाई अवसर दिन एमालेको दबाब। विवादै विवादमा बित्यो रवि लामिछानेको गृहमन्त्रीकाल। सत्ताच्युतपछि विपक्षी गठबन्धनको नेता बन्ने सुरुमा प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति देउबा यसरी बन्न सक्नेछन् नयाँ प्रधानमन्त्री। धारा 76(3) आए ओलीलाई हुनेछ ठूलो तनाव। सत्ताबाट बाहिरिने भएपछि समाजवादी मोर्चालाई सक्रिय बनाउन बालुवाटारमा शीर्ष नेताहरूको छलफल। राप्रपाद्वारा संसदीय दलको बैठकमा के के छन् एजेन्डा? बुढानीलकण्ठमा देउबा र ओलीको बिहानै भेट, मन्त्रालय टुङ्गोबारे छलफल। रविको पासपोर्ट र सहकारी ठगीबारे पार्टीले छानबिन गर्नुपर्ने मुकुल ढकालको टिप्पणी। सहकारी अपचलन गर्नेलाई जेलमै सोधपुछ गरिने। रवि लामिछानेलाई तुलना गर्नुपर्ने अवस्था आउनु दुःखद। विवादै विवादमा बितेको रवि लामिछानेको अब भविष्य कस्तो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई रवि लामिछानेको कब्जाबाट छुटाएर छाड्ने मुकुल ढकालको प्रतिबद्धता के होला त सम्भव, यसबारेमा पनि सम्पूर्ण जानकारी। सहकारी प्रकरणमा गृहमन्त्री रहँदैमा लामिछानेसँग बयान लिने सम्भावना टर्दै। पालपालमा स्कुटर र ट्रक ठोकिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु, एकजना गम्भीर घाइते। ओली प्रचण्डमा कसले कसलाई कति बेला राखे भरममा, यसबारेमा पनि जानकारी। निरन्तर परेको वर्षाका कारण अहिलेसम्म 113 जनाको मृत्यु। र राष्ट्रिय सहमति सरकार बनाउने एमाले अध्यक्ष ओली र देउबाको तयारीमा ओलीले देलान त फेरि प्रचण्ड जस्तै धोका, यस्तो छ भित्री रणनीति। सहकारी पीडितले समितिमै गरे गृहमन्त्री लामिछानेमाथि अनुसन्धानको माग। रवि लामिछानेको सहकारी प्रकरण र पासपोर्टको छानबिन पार्टीले गर्नुपर्ने मुकुल ढकालको प्रतिक्रिया। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डा मुकुल ढकालले रवि लामिछानेको कब्जाबाट पार्टीलाई छुटाएर छोड्ने बताएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी नेता ढकालले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट नभई रवि लामिछाने क्लबबाट मात्रै निष्कासन गरिएको जिकिर गरे। उहाँले सभापति रवि लामिछानेमाथि सहकारीको रकम ठगी प्रकरणमा अनुसन्धान हुनुपर्ने र त्यसका लागि पार्टीको केन्द्रीय समिति सदस्यहरूले स्वतन्त्र उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। ढकालले दुईवटा राहदानीको विषयमा पनि पार्टीले लामिछानेमाथि छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। आफूले राजनीतिक दलको मूल्य मान्यता विपरीत निलम्बन गरिएको र उपसभापतिबाट निलम्बनको पत्र दिन अवैधानिक रहेको जिकिर गरेका छन्। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन, रवि लामिछाने क्लबबाट मात्रै निष्कासन गरिएको हो। म अहिले पनि गएर पार्टीको महामन्त्रीको कुर्सीमा बस्न सक्छु। रासोपालाई रवि लामिछाने क्लबको रूपमा कब्जा गरिएको छ, यो कब्जाबाट हामी थुत्छौँ। सहकारी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब पार्टीको धारणा बनाउनुपर्छ, त्यसका लागि स्वतन्त्र उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ। राहदानीको विषयमा पनि रवि लामिछानेमाथि छानबिन गर्न स्वतन्त्र समिति गठन गर्नुपर्ने महामन्त्री ढकालको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ राजनीतिक परिवेशमा आगामी रणनीति तय गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बुढानीलकण्ठ स्थित देउबा निवासमा हिजो साँझ भेटवार्ता भएको छ। काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता समीकरण गरेर जाने सहमति भएसँगै भावी रणनीति तय गर्न शीर्ष तहमा छलफल गर्न भेटवार्ता भएको जानकारी बैठकमा सहभागी एक नेताले जानकारी दिए। बैठकमा नेताहरू विष्णुप्रसाद पौडेल, शङ्कर पोखरेल, रमेश लेखक लगायतका सहभागी नेताहरू थिए। यस बैठकले अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनाउन सांसदहरूको हस्ताक्षर, मन्त्री परिषदको गठन, सरकारमा कुन कुन राजनीतिक दललाई सहभागी गराउने भन्ने लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा भोलि असार 28 गते विश्वासको मत लिने तयारी गरेका छन्। तर नयाँ सत्ता समीकरणमा जाने निर्णय भएसँगै नेकपा एमाले प्रधानमन्त्री प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिनुका साथै एमालेबाट सहभागी मन्त्रीहरूले राजीनामा दिइसक्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठक आज बस्ने भएको छ। सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने विषयमा निर्णय गर्न आज संसदीय दलको बैठक बस्न लागेको राप्रपाका नेता राजाराम श्रेष्ठले जानकारी दिए। उनका अनुसार बैठकले संसदीय दलका नेताहरूसँग छलफल गरी पक्ष वा विपक्षमा निर्णय लिनेछ। बैठकले थप रणनीति तय गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता एमाले, जसपा र नागरिक उन्मुक्ति पार्टीले लिएका छन्। अहिले सरकारमा माओवादी केन्द्र, एकीकृत समाजवादी र रासोपा छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएर मन्त्रीले समेत राजीनामा दिएपछि शुक्रबार विश्वासको मत लिने कार्यसूची तय भएको छ। राप्रपाको प्रतिनिधि सभामा 24 सिट रहेको छ। राप्रपाले एमाले काङ्ग्रेस बीचको गठबन्धन र संविधान संशोधन गर्ने विषयलाई स्वागत समेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संविधान संशोधनको एजेन्डा सहित बनेको नयाँ सत्ता समीकरण अनुसार अब बन्ने सरकार सहज 2/3 समर्थनको हुने गरी काङ्ग्रेस र एमाले मधेस केन्द्रित दललाई पनि सरकारमा सहभागी गराउने भएका छन्। बुढा नीलकण्ठ स्थित काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा बुधबार बसेको शीर्ष नेताहरूको बैठकमा समीकरण बन्नु अघि आफ्नो मोर्चामा आबद्ध रहेका मधेस केन्द्रित दललाई सरकारमा सहभागी गराउने निर्णय काङ्ग्रेस एमाले गरेका हुन्। काङ्ग्रेस एमाले बीच असार 17 भएको 7 बुँदे समझदारीको पक्षमा उभिएका अशोक राई नेतृत्वको जसपा, उपेन्द्र यादव नेतृत्वको जसपा र नेपाल समाजवाद महन्त ठाकुर नेतृत्वको लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने बारे बैठकमा छलफल भएको थियो। ती दललाई एक एक मन्त्रालय दिने गरी सरकारमा ल्याउन काङ्ग्रेस र एमाले चाहेका छन्। काङ्ग्रेससँग 88, नेकपा एमालेसँग 77, सभामुख र एक निलम्बन सहित जसपाका साथ जनमत 6, जसपा नेपाल 5, नागरिक उन्मुक्ति पार्टी 4, लोसपासँग 4 सांसद रहेकाले 191 सांसदको समर्थनसहित 2/3 बहुमतको सरकार बनाउन काङ्ग्रेस एमाले चाहेका छन्। नयाँ गठबन्धन संविधान संशोधनको एजेन्डासहित बनेकाले पनि सरकारलाई सहज 2/3 बहुमतको बनाउन लागि हो। संघीय संसदका 275 सदस्यमध्ये टोपबहादुर रायमाझी निलम्बन भएकाले 184 संख्या जोड्दा पनि 2/3 बहुमत पुग्छ। सरकारमा सहभागी नभए पनि समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको विश्वासको मत नदिने र समर्थन फिर्ता लिने निर्णय गरेको छ। उसले नयाँ गठबन्धनमा जाने गरेरै सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। दुई दल विपरीत गठबन्धनमा रहँदा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा काङ्ग्रेससँग थिए भने अशोक राई नेतृत्वको जसपा जनमत र नागरिक उन्मुक्ति पार्टी एमालेसँग निकट थिए। काङ्ग्रेस र एमाले बीच सरकारको नेतृत्व गर्ने दलले 10 र सहयोगी दलले 11 मन्त्रालय लिने गरी यसअघि नै मोटामोटी समझदारी बने पनि कुन कुन मन्त्रालय लिने भन्ने बारे अझै टुङ्गो लागेको छैन। दुई दलबीच मन्त्रालय सङ्ख्यामा भागबन्डा मिलेपछि आफ्नो एलायन्समा रहेका दललाई आफ्नो कोटाको मन्त्रालयबाट मिलाउने वा विकल्पमा उनीहरूलाई मन्त्रालय सङ्ख्या छुट्याएर बाँकी भागबन्डा गर्ने भन्ने बारे दुई दलबीच छलफल भएको छ। स्रोतका अनुसार साना दललाई एक एक मन्त्रालय दिने र बाँकी काङ्ग्रेस एमाले भागबन्डा गर्ने समझदारी गरेका छन्। भागबन्डा गर्दा काङ्ग्रेसले एक मन्त्रालय बढी पाउनेछ भने सरकारको नेतृत्व गर्ने एमाले एउटा मन्त्रालय कम पाउनेछ। प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद मात्र गठन गर्न सकिने संवैधानिक व्यवस्था छ। हाल मन्त्रालय 21वटा छन्। बढीमा 3 राज्य मन्त्री राख्न सकिने व्यवस्था छ। बुधबार भएको दुई दल बीचको छलफलमा 5 दलका लागि एक एक मन्त्रालय छुट्याइएपछि नेकपा एमाले प्रधानमन्त्री र 7 मन्त्रालय तथा काङ्ग्रेसले 9 मन्त्रालय लिने मोटामोटी समझदारी बनेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा ट्रक र स्कुटर ठोकिँदा एकजनाको मृत्यु भएको छ। सो दुर्घटनामा परी अर्का एकजना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। बुधबार बेलुका पाल्पाको 393 दोभा नजिकै भएको दुर्घटनामा रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका 4 डिङ्गा नगरका 21 वर्षीय विवेक अधिकारी रहेको प्रहरीले जनाएको छ। त्यस्तै स्कुटरको पछाडि सवार विवेककी बहिनी 17 वर्षीय रश्मि अधिकारी गम्भीर घाइते भएको पाल्पा प्रहरीले जनाएको छ। बुटोलबाट पाल्पातर्फ जाँदै गरेको लु 86 प 651 नम्बरको स्कुटरको सोही दिशातर्फ आइरहेको लु 2 ख 5373 नम्बरको ट्रकलाई उछिन्ने क्रममा ठोक्कर खाँदा दुर्घटना भएको पाल्पा प्रहरीका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिएका छन्। दुर्घटनामा गम्भीर घाइते भएका विवेकलाई उपचारका लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। घाइते रश्मिको भने उपचार भइराखेको छ। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यका लागि सहमति गरेको नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिन हिप जारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले राख्ने विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान दिन आफ्ना सांसदहरूलाई हिप जारी गरेका हुन्। एमाले र जसपाले साथ छाडेपछि अल्पमतमा परे पनि प्रधानमन्त्री प्रचण्डले 28 गते विश्वासको मतका लागि संसद पेश गर्दैछन्। नेकपा एमाले त्यस दिन सबै सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। सरकारलाई समर्थन गरेको कुनै पनि दल विभाजन भएमा वा समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। काङ्ग्रेस एमाले अल्पमतमा परेकाले राजीनामा दिन आग्रह गरे पनि संवैधानिक सुविधा उपयोग गर्दै प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। दर्शकवृन्द यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै उनले संविधान संशोधनका लागि काङ्ग्रेस र एमाले बीच आयोग बनाउने सहमति नभएको बताएका हुन्। उनले अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको बताएका छन्। उनले निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको पनि बताए। उनले आयोग कसैको नेतृत्वमा पनि नबनेको उल्लेख गर्दै आयोग बन्ने भन्ने कुरा नभएको बताएका छन्। उनले राष्ट्रिय हितहरूको रक्षा सम्बन्धन गर्नका निम्ति र समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति आवश्यक संशोधन हुने उल्लेख गरे। उनले नेकपा एमाले नेपाली काङ्ग्रेस मिल्दा संविधान अराजकता, अनिलता र अस्थिरतातिर गएको भन्ने कुरा भरम फैलाउनका लागि बोलिएको बताएका छन्। उनले प्रदेशहरूमा महिना दिनमा सरकार बनाउने, अस्थिरता निम्ताउने, बार्गेनिङ गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्ताउने क्रमलाई रोक्न एमाले र काङ्ग्रेस मिलेको बताएका छन्। उनले विकास निर्माण र जनताका आवश्यकता तथा कामलाई केन्द्रमा भागमा नराख्दा भ्रष्टाचारतिर देशलाई लैजाने काम भएपछि आफूहरू मिलेको ओलीको भनाइ छ। उनले वार्थ्यलाई अग्रभागमा भएको र संहितालाई सफल बनाउन दिशामा नगएकाले समीकरण फेर्नु परेको बताए। उनले संविधानप्रतिको ओठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार नहुने चेतावनी दिएका छन्। अनुभवहरूले के कस्ता परिवर्तन, परिमार्जन, सुधार आवश्यक छन् त्यसमा आधारित भएर संशोधन गर्ने हो। यो बुँदामा भन्ने निष्कर्षमा पुगिसकेका छौँ। कसैको नेतृत्वमा आयोग बनेको छैन, कसैको नेतृत्वमा आयोग बन्ने भन्ने कुरा केही पनि छैन। मोटामोटी के भएको हो भने राष्ट्रिय हितहरूको रक्षा प्रबन्धन गर्नका निम्ति र समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति जे आवश्यक पर्छ त्यो संशोधन गर्ने भनेको हो। अध्यक्ष केपी शर्मा ओलीले संविधान गतिशील समाजको पथ प्रदर्शन भएकाले संविधानको समय अनुकूल परिमार्जन हुने समेत ओलीको भनाइ छ। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको बाँडफाँड भइ नसकेको बताएका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच कुनै पनि मन्त्रालयको भागबण्डा भइ नसकेको भन्दै को सरकारमा सहभागी बन्छ सोही अनुसार मन्त्रालयको भागबण्डा टुङ्गाउने बताए। उनले काङ्ग्रेस र नेकपा एमाले सामान्यतया बराबरको हैसियतमा मन्त्रालय प्राप्त गर्ने बताए। उनले सरकारमा सहभागी बन्ने राजनीतिक दलहरूलाई पनि समेटेर जाने गरी छलफल भइरहेको जानकारी दिए। उनले सामान्यतया स्ट्रेटको आधारमा पार्टीहरूलाई स्थान निर्धारण गरिने जानकारी गराएका छन्। मन्त्रालयको बाँडफाँड पनि भइसकेको छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले को को सरकारमा सामेल हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा काङ्ग्रेस र नेकपा एमाले सामान्यतया बराबरको हैसियतमा व्यवहार गर्दछन्। सामान्यतया स्ट्रेटको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारण गर्ने कुरा हुने ओलीको दावी छ। त्यस कुरामा पनि ध्यान दिइरहेका छौँ। राष्ट्रिय उत्पादन वृद्धि गर्न सकेनौँ भने आयात र वृद्धि भइरहने भयो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल जति दिन सत्ताको बसाइ लम्बाउँदैछन् उति नै समर्थन र सहानुभूति गुमाउँदैछन्। उनका विरुद्धमा उभिन संसदमा 2/3 भन्दा बढी सांसद तयार भइसकेका छन्। 178 जनाले त हस्ताक्षर नै गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत नेतालाई साथ लिएर एमाले अध्यक्ष ओली उक्त हस्ताक्षरको सूची राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउँदैछन्। 2/3 भन्दा बढीको समर्थन पाउने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुने निश्चित भएको छ। संविधानको धारा 76 उपधारा 2 अनुसार उनी प्रधानमन्त्री बन्न लागेका हुन्। यस उपधारामा संसदमा रहेका दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन उपधारा 3 मा लैजाने कोसिस पनि गरे, त्यसै अनुसार हल्ला पनि पिटाए।
उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यसो हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, तर देउवाले दृढताका साथ एमाले अध्यक्ष ओलीको साथमा उभिएपछि उपधारा 3 मा लैजाने खेल पनि समाप्त भएको छ। सबैतिरबाट खेलकुद र चलखेलका ढोका बन्द भएपछि प्रचण्ड राजीनामा दिने मुडमा पुगेका छन्। संविधानले दिएको सुविधा उपयोग गर्ने र संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने भनी फलाकेका उनी अब संसदमा उभिँदा पनि लाजमर्दो हुने स्थितिमा पुगेका छन्। विश्वासको मत लिँदा इतिहासमै कम मत प्राप्त गरेको रेकर्ड बनाउने अवस्था भएको छ, किनभने जम्मा 32 सिट रहेको माओवादीको पनि पुरा मत उनले पाउने शङ्का छ। त्यसैले उनी 28 गते संसदमा विश्वासको मत लिने तयारी गरेका थिए। 27 गते साँझ नै राजीनामा दिएर सुरक्षित अवतरणको खोजीमा लागेको विश्वस्त स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका पक्षमा काङ्ग्रेसका 88, नेकपा एमालेका 79, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4, जनता समाजवादी पार्टी जसपा नेपालका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले हस्ताक्षर गरिसकेका छन्। त्यसबाहेक जनता समाजवादी पार्टी जसपाले पनि काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी हुने निर्णय गरिसकेको छ। केही स्वतन्त्र सांसद पनि ओलीकै पक्षमा छन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा सांसद जोगाउने मुस्किल परेको छ। प्रेम आले मगर, किसान श्रेष्ठ, धनबहादुर बुढाले नेपालको अवज्ञा सुरु गरेका छन् भने अब औपचारिक रूपमा उक्त दल विभाजन गरी एमालेमा सहमति हुन मात्रै बाँकी छ। यस खालको परिस्थिति बन्नु भनेको प्रचण्डका लागि झनै प्रतिकूल बन्दै जाने हो। कतिपयले अब प्रचण्डले 28 गते संसदमा भाषण गर्ने र आफ्ना कुरा रेकर्ड गराएर त्यहाँबाट राजीनामा घोषणा गर्न सक्ने आकलन पनि गरेका थिए। तर अब उनले संसदमा बोल्न नैतिक अधिकार र आँट दुवै गुमाएपछि त्यसबाट पछि हट्नु परेको छ। संसदमा उभिएर बोल्दा झनै अप्रिय अवस्था आउन सक्ने जोखिम उनले देख्न थालेका छन्। त्यसो त संसदमा उभिएर बोल्ने कुरा पनि उनीसँग छैन। संसदमा रहेका कुनै पनि शक्तिसँग न त मत माग्ने नैतिक अधिकार छ, न त उनीहरूको विरोध गर्ने नै हैसियत प्रचण्डसँग बाँकी छ। उनले संसदमा उभिएर काङ्ग्रेसले धोका दियो भन्नु कि एमाले विगतमा सबै प्रकारका शक्तिको उपयोग र धोकाको नीति लिएका उनले धोकै धोका दिन कसैलाई पनि छोडेनन्, सबैलाई धोका दिएर राखेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा एक सांसदले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 2074 साल यता मात्र पनि प्रचण्डले काङ्ग्रेस र एमालेलाई मात्र पालै पालो 7 पटक धोका दिइसकेका छन्। त्यसकारण अब उनले संसदमा उभिएर जेसुकै बोले पनि कसैले पत्ताउनेवाला छैन, सुन्नेवाला छैन, बरु उनीमाथि नै आक्रमण हुन सक्ने जोखिमको आकलन गरिएको छ। तसर्थ प्रचण्डले अब आफ्नो टाउको जोगाउन पनि राजीनामा दिएर लुसुक्क भाग्नुपर्ने अवस्था बनेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको सचिवालय बैठक आज बुधबार बस्दैछ। मंगलबार दिउँसो 1 बजेका लागि तय भएको बैठक आज बुधबार 11 बजेका लागि सारिएको हो। पार्टी कार्यालय च्यासरमा बस्ने आजको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुनेछ। त्यस्तै पार्टीको 2081 को कार्ययोजना लागू गर्ने विषयमा पनि आज बैठकले निर्णय गर्ने उपमहासचिव प्रदीप कुमार गेवालले जानकारी दिए। उनका अनुसार यसअघि फरक जिल्ला कार्यक्षेत्र रहने गरी गरिएको कार्य विभाजन परिवर्तन हुनेछ। यस अन्तर्गत जिल्ला र जनसङ्गठन इन्चार्जहरू परिवर्तन हुनेछन्। नेकपा एमाले 2081 भरि सङ्गठन शुद्धिकरण र शुद्धिकरण अभियान चलाउने निर्णय समेत गरेको देखिएको छ। त्यो अभियानको थालनीबारे पनि सचिवालय बैठकले निर्णय गर्नेछ। असार 17 गते राति नेपाली काङ्ग्रेस र एमाले बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने विषयमा सहमति भएको थियो। सहमति अनुसार पहिलो चरणमा सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नेछन्। 2 वर्ष सरकार सञ्चालन गर्ने र त्यसपछिको बाँकी 1.5 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी सहमति भएको छ। काङ्ग्रेससँगको सहमतिपछि एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त आग्रह गर्दै आएको थियो। तर प्रधानमन्त्री प्रचण्डले शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। आजको सचिवालय बैठकमा यसबारेमा पनि गम्भीर छलफल हुनेछ। यसैबीच काङ्ग्रेसले संविधानको धारा 76(2) अनुसार राष्ट्रिय सहमतिको सरकार गठन गर्ने निर्णय गरिसकेको छ। पार्टी संसदीय दलको बैठकले यो निर्णय पेश गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जति दिन सत्ताको बसाइ लम्ब्याउँदैछन् उति नै समर्थन र सहानुभूति गुमाउँदैछन्। उनका विरुद्धमा उभिन संसदमा 2/3 भन्दा बढी सांसद तयार भइसकेका छन्। 178 जनाले त हस्ताक्षर नै गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेतालाई साथ लिएर एमाले अध्यक्ष ओली उक्त हस्ताक्षरको सूची राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तयारीमा छन्।
दुई तिहाईभन्दा बढीको समर्थन पाउने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुने निश्चित भएको छ। संविधानको धारा 76 उपधारा 2 अनुसार उनी प्रधानमन्त्री बन्न लागेका हुन्। यस उपधारामा संसदमा रहेका दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन उपधारा 3 मा लैजाने कोसिस पनि गरे, त्यसै अनुसार हल्ला पनि पिटाए। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। त्यसो हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, तर देउवाले दृढताका साथ एमाले अध्यक्ष ओलीको साथमा उभिएपछि उपधारा 3 मा लैजाने खेल पनि समाप्त भएको छ। सबैतिरबाट खेलकुद र चलखेलका ढोका बन्द भएपछि प्रधानमन्त्री प्रचण्ड राजीनामा दिने मुडमा पुगेका छन्। संविधानले दिएको सुविधा उपयोग गर्ने र संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने भने फलाकेका उनी अब संसदमा उभिँदा पनि लाजमर्दो हुने स्थितिमा पुगेका छन्। विश्वासको मत लिँदा इतिहासमै कम मत प्राप्त गरेको रेकर्ड बनाउने अवस्था भएको छ, किनभने जम्मा 32 सिट रहेको माओवादीको पनि पुरा मत उनले पाउनेमा शङ्का छ। त्यसैले उनी 28 गते संसदमा विश्वासको मत लिने भने पनि 27 गते साँझ नै राजीनामा दिएर सुरक्षित अवतरणको खोजीमा लागेको विश्वस्त स्रोतले बताएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका पक्षमा काङ्ग्रेसका 88, नेकपा एमालेका 79, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4, जनता समाजवादी पार्टी जसपा नेपालका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले हस्ताक्षर गरेका छन्। त्यसबाहेक जनता समाजवादी पार्टी जसपाले पनि काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी हुने निर्णय गरिसकेको छ। केही स्वतन्त्र सांसद पनि ओलीकै पक्षमा छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा सांसद जोगाउने मुस्किल परेको छ। प्रेम आलेख मगर, किसान श्रेष्ठ र धनबहादुर बुढाले नेपालको अवज्ञा सुरु गरिसकेका छन्। अब औपचारिक रूपमा उक्त दल विभाजन गरी एमालेमा समाहित हुन मात्रै बाँकी छ। यस खालको परिस्थिति बन्नु भनेको प्रचण्डका लागि अझै प्रतिकूल बन्दै जानु हो। कतिपयले अब प्रचण्डले 28 गते संसदमा भाषण गर्ने र आफ्ना कुरा रेकर्ड गराएर त्यहीबाट राजीनामा घोषणा गर्न सक्ने आकलन पनि गरेका थिए। तर अब उनले संसदमा बोल्ने नैतिक आधार र आँट दुवै गुमाएपछि त्यसबाट पनि पछाडि हट्नु परेको छ। संसदमा उभिएर बोल्दा झनै अप्रिय अवस्था आउन सक्ने जोखिम उनले देखिसकेका छन्। त्यसो त संसदमा उभिएर बोल्ने कुरा पनि उनीसँग छैन। संसदमा रहेका कुनै पनि शक्तिसँग न त मत माग्ने नैतिक अधिकार छ, न त उनीहरूको विरोध गर्ने नै हैसियत प्रचण्डसँग बाँकी छ। उनी संसदमा उभिएर काङ्ग्रेसले धोका दियो भन्नु कि एमाले? विगतमा सबै प्रकारका शक्तिको उपयोग धोकाको नीति लिएका उनले धोका दिन कसैलाई पनि बाँकी राखेका छैनन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा एक सांसदले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 2074 साल यता मात्र पनि उनले काङ्ग्रेस एमालेलाई मात्र पालै पालो 7 पटक धोका दिइसकेका छन्। त्यसकारण अब उनले संसदमा उभिएर जेसुकै बोले पनि कसैले पत्ताउनेवाला छैन, बरु उनीमाथि नै आक्रमण हुन सक्ने जोखिमको आकलन छ। तसर्थ प्रचण्डले अब आफ्नो टाउको जोगाउन पनि राजीनामा दिएर लुसुक्क भाग्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक बालकोट बुढा नीलकण्ठ गरेको परिणाम भोग्न थालेको बताएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै नेता केसीले पुस 10 गते बुढा नीलकण्ठबाट बालकोट पुगेर प्रधानमन्त्री बनेदेखि नै प्रचण्डको दशा सुरु भएको बताए हुन्। वर्तमान प्रधानमन्त्रीले खेल बुझ्नु भएन। पुस 10 गते जहाँ पुग्नुभयो दशा त्यहीँ सुरु भएको थियो। कतिपटक बालकोट बुढा नीलकण्ठ गर्नुभयो, त्यही परिणाम अहिले भोग्दै हुनुहुन्छ। केसीले भने लाटो खान्छ एक भल्ट्याङ, बाटो खान्छ तीन भल्ट्याङ भने जस्तै भएको छ। ठूला पार्टीले नेतृत्व नगरेर सानो पार्टीलाई किन दिएको भनेर आफूले यसअघि पनि कुरा उठाएको बताएका छन्। अहिलेको सरकारमा अर्थ र गृह जस्ता शक्तिशाली मन्त्रालय नेकपा एमाले नलिएको प्रति टिप्पणी गर्दै केसीले भने दालमा काला है भनेर मैले त्यति बेला अड्कल गरेको थिएँ। अब दुई ठूला पार्टी मिलेपछि हुनेवाला केही छैन, मुखको तितो बोक्ने मात्रै हो।